जेनजी साथीहरूले नेपालमा के परिवर्तन गर्यो? भुद्रको के परिवर्तन गर्न सकेन। न त संविधान संशोधन गर्न सक्यो, न त देशमा कायापलटै गर्न सक्यो, हैन। नेपालमा अहिले महत्त्वपूर्ण दुईटा चाहिँ संविधान संशोधन गर्ने एकदम जरुरी छ। एउटा चाहिँ प्रत्यक्ष कार्यकारी देश प्रमुख हुनुपर्छ, त्यसपछि अर्को भ्रष्टाचार गर्ने र ठुला अभियोग लगाउने, जस्तै बङ्गलादेशको शेख हसिना जस्तो मृत्युदण्ड दिने कानुन बनाउन सक्नु पर्यो, अनि मात्रै देश अगाडि बढ्न सुरु गर्छ। नत्र लेखेर राख्नुहोस्, देश अगाडि बढ्दैन। जति पनि नेपालमा च्याउ उम्रे सोसरा नयाँ पार्टीहरू खोले पनि नेपालमा केही परिवर्तन हुनेवाला छैन, लेखेर राख्नुहोस्। जति नयाँ पार्टी बन्छ उति नेपालमा झन भ्रष्टाचारी अगाडि बढ्छ र देश अगाडि बढ्नु छ भने नेपालमा भ्रष्टाचार गर्ने र ठुलो अभियोग लाग्ने मान्छेलाई सिधै मृत्युदण्ड दिने कानुन बनाउनु पर्छ र देशमा प्रत्यक्ष कार्यकारी देश प्रमुख बनाउनु पर्छ। यी दुईटा परिवर्तन गर्न सक्यो भने अनि मात्रै देश अगाडि बढ्न सुरु गर्छ। नेपालमा नेता परिवर्तन गरेर देश अगाडि बढ्दैन, नेपालमा पार्टी परिवर्तन गरेर अगाडि बढ्दैन, नेपालमा जनताहरू परिवर्तन हुनुपर्छ अनि मात्र देश अगाडि बढ्छ, नत्र देश अगाडि बढ्दैन, लेखेर राख्नु होला। र अहिले जब पनि बङ्गलादेशको शेख हसिना यानि कि त्यहाँको देश प्रमुख हुनुहुन्थ्यो, कार्यकारी देश प्रमुख हुनुहुन्थ्यो, त्यस्तै नेपालमा प्रधानमन्त्री भनेको देशमा केही भई परि आएमा जिम्मा लिने होइन, जिम्मा लिन सक्ने 77 जनाको ज्यान गइरहेको छ। त्यस्तो मान्छे पहिलाको जुन प्रधानमन्त्री जुन केपि शर्मा ओलीलाई खुल्लेआम छोड्या छ, त्यसलाई फाँसी दिने न कानुन छ, न त्यसलाई पक्रिन सकेका छ, न त्यसलाई सम्पत्ति शुद्धिकरण के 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 मुद्दाहरू के अगाडि बढेको छ, केही पनि भएको छैन। नेपाल परिवर्तन हुनको लागि मैले भनिसकेँ, दुई किसिमको दुईटा मात्र चाहिन्छ, नत्र देश अगाडि बढ्दैन। यो लाटोले के भन्ने होला भन्नुहुन्छ होला, तपाईँहरूले बिस्तारै बुझ्दै जानुहुन्छ। देश अगाडि बढ्नको लागि नेपालमा दह्रो कानुन चाहिन्छ, जुन कानुन मैले भनिसकेँ। दुईटा चाहिन्छ नेपालमा, प्रत्यक्ष कार्यकारी देश प्रमुख र भ्रष्टाचार गर्ने व्यक्तिले सिधै फाँसी दिने कानुन बन्नुपर्छ, अनि मात्र देश अगाडि बढ्छ, नत्र देश अगाडि बढ्दैन। Thank you, okay, thank you, धन्यवाद।